र म यसलाई सरस्वती प्रस्तुत गर्छु। यस पश्चात पक्कै पनि फाकफोकथुम गाउँपालिकाले विगतका वर्षहरूदेखि नै स्थानीय सञ्चार माध्यमहरूलाई प्रवर्धन गर्ने कुरामा, सबलीकरण गर्ने कुरामा विभिन्न प्रकारले सरसहयोग गर्दै आएको यथार्थ छ। त्यसलाई म अहिले यहाँ उदाहरणमा पनि जोड्छु। तर त्यति मात्रै होइन, अझ बढी स्थानीय सरकारले स्थानीय सञ्चार माध्यमहरूको प्रवर्धनका निम्ति, सबलीकरणका निम्ति अझ बढी केही जिम्मेवारीहरू, केही कामहरू गर्नुपर्छ भन्ने लागेको छ र यो मैले प्रस्तावित रूपमा त्यसलाई राखेको छु। त्यसैले गर्दा यो कार्यक्रममा हामी पत्रकार, यहाँको जनप्रतिनिधि र यहाँको कर्मचारीहरू समेत जिम्मेवार रहने कारणले हामी यो त्रिपक्षीय छलफलमा छौँ, संवादमा छौँ। यहाँ सरकारवालाको रूपमा हामी मुख्य गरी तीनवटा पक्ष रहेका छौँ। म यसलाई सरस्वती वाचन गर्छु। पत्रकारिता क्षेत्रको सबलीकरणमा स्थानीय तहको भूमिका। 1 नम्बर परिचय। स्वतन्त्र, जिम्मेवार र जनमुखी पत्रकारिता लोकतान्त्रिक समाजको मेरुदण्ड हो। पत्रकारहरू जनताका आवाज, सरकारका निगरानीकर्ता र सूचना संयोजक हुन्। तर विशेषतः स्थानीय स्तरमा पत्रकारिता पेसा अझै पनि पर्याप्त सुरक्षित, व्यावसायिक र समावेशी हुन सकेको छैन। पत्रकारिता क्षेत्रको सबलीकरणका लागि स्थानीय तहको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहन्छ। सूचना र सञ्चार प्रविधिको तीव्र विकाससँगै पत्रकारिता क्षेत्रले नयाँ रूप र गति लिएको छ। लोकतान्त्रिक शासन प्रणालीको आधार स्तम्भको रूपमा स्थापित पत्रकारिता अब केवल राष्ट्रिय स्तरमा सीमित नरही स्थानीय तहसम्म विस्तारित भइसकेको छ। जनताका आवाजलाई उजागर गर्ने, जनप्रतिनिधिहरूको उत्तरदायित्व सुनिश्चित गर्ने र सुशासन प्रवर्धन गर्ने कार्यमा पत्रकारिताको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहँदै आएको छ। यस्ता कार्यभारहरू प्रभावकारी ढङ्गले पूरा गर्न पत्रकारिता क्षेत्रको सबलीकरण अनिवार्य छ। 2072 सालको संविधान कार्यान्वयनसँगै नेपालमा सङ्घीय प्रणाली लागू भई तीन तहको सरकार स्थापना भएको छ। यस अन्तर्गत स्थानीय तहहरू जनतासँग नजिक रहने राज्यका निकायका रूपमा स्थापित छन्। स्थानीय तहहरूले सूचना प्रवाह, प्रेस स्वतन्त्रताको संरक्षण, पत्रकारको सुरक्षाको प्रत्याभूति, सञ्चार माध्यमको दिगो विकास र पत्रकारिता शिक्षाको प्रवर्धन जस्ता विविध क्षेत्रहरूमा सक्रिय भूमिका खेल्न सक्ने सम्भावना बोकेका छन्। तर व्यवहारमा स्थानीय तहको पत्रकारिता क्षेत्रप्रतिको दृष्टिकोण, त्यस अनुरूपका नीति, कार्यक्रम र लगानी कति सशक्त छन् भन्ने प्रश्नले चुनौतीको रूप लिएको छ। कतिपय ठाउँमा स्थानीय सरकार पत्रकारिता क्षेत्रको सबलीकरणमा सकारात्मक भूमिका निर्वाह गरिरहेको पाइन्छ भने कतै हस्तक्षेपको गुनासो समेत सुनिन्छ। यसको परिप्रेक्ष्यमा स्थानीय तहहरूको पत्रकारिता क्षेत्रप्रतिको भूमिका, जिम्मेवारी, अभ्यास र चुनौतीहरूको विवेचना गर्नु आजको आवश्यकता हो। यस कार्यपत्रमा पत्रकारिता क्षेत्रको सबलीकरणका लागि स्थानीय तहहरूले निर्वाह गर्नुपर्ने भूमिकालाई विश्लेषण गर्ने प्रयास गरिएको छ। 2 नम्बर कार्यक्रमको उद्देश्य पत्रकारिता क्षेत्रको वर्तमान अवस्था र चुनौतीको मूल्याङ्कन गर्नु, स्थानीय तहको भूमिकाबारे गहिरो अन्तर्क्रिया गर्नु र पत्रकारिता सबलीकरणको लागि सुझावहरू सङ्कलन गर्नु। 3 पत्रकारिता क्षेत्रको वर्तमान अवस्था। संविधानले स्थानीय तहलाई व्यापक अधिकार दिएको छ, जसमा सूचना प्रवाह, नागरिक सहभागिता तथा सुशासन प्रवर्धन जस्ता विषय सामेल भएका छन्। यद्यपि अधिकांश स्थानीय तहमा पत्रकारिता क्षेत्रको प्रवर्धन र संरक्षणको लागि योजनागत रूपमा पहल गरिएको पाइँदैन। कतिपय स्थानीय तहमा पत्रकारप्रति पूर्वाग्रही व्यवहार देखिन्छ भने कतिपयमा पत्रकारहरूको उपयोग क्षमता अनुसार हुन सकिरहेको छैन। 4 पत्रकारिता क्षेत्रको सबलीकरणमा स्थानीय तहबाट भएका प्रयासहरू। संविधानत स्थानीय तहलाई स्थानीय विकास, सुशासन व्यवस्थापन र नागरिक अभिमुखीकरणका काममा सशक्त अधिकार प्राप्त भएको छ। पछिल्लो केही वर्ष यता स्थानीय तहहरूले पत्रकारिता क्षेत्रको सबलीकरणमा विभिन्न किसिमका प्रयासहरू गरिरहेका छन्। ती प्रयासहरू यस प्रकार रहेका छन्। यसमा मैले इलामलाई मात्रै समेटेको छु। इलामको माङसेबुङ गाउँपालिका र फाकफोकथुम गाउँपालिकाले कार्यविधि नै बनाएर स्थानीय सञ्चार माध्यमलाई वार्षिक रूपमा लोक कल्याणकारी विज्ञापन प्रदान गर्दै आएको छ। यो माङसेबुङ गाउँपालिकाले गाउँपालिकाभित्रका विभिन्न सञ्चार माध्यमहरू टेलिभिजन, रेडियो, छापा पत्र पत्रिका र अनलाइन सञ्चार माध्यमलाई कार्यविधि बनाएर स्थानीय तहको लोक कल्याणकारी विज्ञापन प्रकाशन तथा वितरण सम्बन्धी कार्यविधि 2078 जो स्थानीय राजपत्रमा प्रकाशित गरेर कार्यान्वयन गरिराखेको स्थिति छ इलामको सन्दर्भमा 10वटा पालिकाहरूमध्ये। र फाकफोकथुम गाउँपालिकाले पनि यो चाहिँ 2080मा जस्तो लाग्छ मलाई, अहिले अध्यक्षज्यूले जोड्नुहुन्छ होला, एउटा कार्यविधि पारित गरेको छ र प्रयास गरेको छ, यो कार्यान्वयनमा गएको हामीले बुझेका छौँ। के छ अहिले यो संवादमा उहाँले राख्नुहुनेछ। फाकफोकथुम गाउँपालिकाले पनि त्यो कार्यविधि पारित गरेको स्थिति छ र इलामको अरू 8वटा पालिकाहरूले यो सम्बन्धमा कुनै पनि ऐन बनाएको, कुनै पनि कार्यविधि बनाएको या निर्देशिका बनाएको या नीति तथा कार्यक्रममा समेटेको देखिँदैन। योसँग सम्बन्धित विषयमा मैले यसलाई राखेर हामीले उहाँहरूलाई पटक पटक भनिराखेका छौँ। हिजो हामी पत्रकार महासङ्घको नेतृत्व तहमा रहँदाखेरि पनि र अहिले हामी पत्रकार महासङ्घको नेतृत्व तहमा नरहँदाखेरि पनि, खास गरी पत्रकार महासङ्घले अलि बढी यसलाई चाहिँ अपनत्व ग्रहण गरेर गर्नुपर्ने विषय, तर हामी विडम्बना इलाममा त्यो भइरहेको छैन। हामीले हिजो विगतमा त्यो गर्दाखेरि पनि हामीले यसरी सञ्चार माध्यमको तर्फबाट, कुनै सञ्चारजन्य सङ्गठनको तर्फबाट यो अभियान सञ्चालन गरेका थियौँ र अहिले पनि हामीले त्यो गरिराख्नु परेको स्थिति छ र हामीले यसपटक पनि प्रयास गरेका छौँ। यो कार्यविधिको हामीले ड्राफ्ट हामीले आफै ड्राफ्ट बनाइदिएका छौँ। माङसेबुङ गाउँपालिकामा पनि मैले आफै त्यो ड्राफ्ट बनाइदिएका थिएँ। पछि फाकफोकथुम गाउँपालिकामा पनि त्यही ड्राफ्ट चाहिँ यहाँ हामीले पठाएका थियौँ र अहिले बाँकी 8वटा पालिकामा पनि त्यसको ड्राफ्ट चाहिँ मैले मस्यौदा प्रिन्ट गरेर हामीले सबै ठाउँ बुझाएका छौँ। त्यो बुझाउँदै बुझाउँदै हिँडिराखेका छौँ, हामीले ज्ञापन पत्र बुझाइराखेका छौँ र यसपटकदेखि सकारात्मक केही सुझावहरू प्राप्त भएका छन्। यो दुईवटा पालिकाले गरेको पहिलो प्रयासको रूपमा मैले राखेको छु र सम्भवतः राजपत्रमा नै प्रकाशित गरेर कार्यान्वयन गरेको सम्भवतः यो नेपालमै पहिलो हुन सक्छ माङसेबुङ गाउँपालिका। हामीले इन्टरनेटतिर अरूतिर पनि हामीले खोज्यौँ। दमक झापाको केही पालिकाहरूले पनि स्थानीय सञ्चार माध्यमहरूलाई निर्णय नै गरेर मासिक रूपमा केही रकम अनुदान स्वरूप दिएको र लोक कल्याणकारी विज्ञापन प्रकाशन गर्ने गरेको पाइएको छ। तर कार्यविधि बनाएर र राजपत्रमा प्रकाशित गरेर अहिलेसम्म हामीले भेटाएका छैनौँ। त्यो हिसाबले यो दुईवटा पालिका उदाहरणीय छन्। त्यसपछि अर्को पालिकाहरूले नेपाल पत्रकार महासङ्घ, पत्रकारजन्य विभिन्न सङ्घ सङ्गठन र विभिन्न मिडिया हाउसहरूसँग सहकार्य गरेर विभिन्न तालिमहरू सञ्चालन गर्दै आएका छन्। यो इलामको सन्दर्भमा यो चाहिँ प्रायः सबै पालिकाहरूमा भेटाइन्छ। जस्तो यो फाकफोकथुम गाउँपालिकाबाट पनि नेपाल पत्रकार महासङ्घबाटै नभए तापनि अन्य पत्रकार जन्य सङ्गठनहरू, नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ, त्यसै गरी प्रेस चौतारी नेपालले चाहिँ गाउँपालिकाकै सहयोगमा यहाँ पत्रकारिता तालिम सञ्चालन गरेको थियो। त्यसरी अरू मिडिया हाउसहरूसँगको सहकार्यमा हामीले यो आजको कार्यक्रम पनि फाकफोकथुम गाउँपालिकाको सहकार्यमा यहाँ सञ्चालन गरिराखेका छौँ। यो अभ्यास चाहिँ अरू पालिकामा पनि पाइन्छ। अरू नगरपालिकाहरूले पनि पत्रकार महासङ्घसँग सहकार्य गरेर वा कुनै पत्रकार जन्य सङ्गठनसँग वा कुनै मिडियासँग सोझै मिडियासँग सम्झौता गरेर पनि पत्रकारिता क्षेत्रसँग सम्बन्धित तालिमहरू सञ्चालन गर्दै आइरहेको छ। त्यसै गरी अर्को छ तेस्रोमा स्थानीय एफएम रेडियो, पत्र पत्रिका र अनलाइन मिडियासँग साझेदारी गर्दै सूचना प्रसार गर्ने तथा कार्यक्रम सञ्चालन गर्ने अभ्यास गरिरहेका छन्। यसले मिडियाको आत्मनिर्भरता र निरन्तरतामा टेवा पुगेको छ। यो पनि म उदाहरणको लागि माङसेबुङ गाउँपालिकामा यो अघि मैले भनेको यो लोक कल्याणकारी विज्ञापन त सबै मिडियाले पाइराखेको स्थिति छ। यो सँगसँगै माङसेबुङ गाउँपालिकाले एकमुष्ट रूपमा रेडियो तथा पत्र पत्रिका कार्यक्रम भनेर 8 लाख 10 लाख रुपियाँ वार्षिक छुट्याउने, त्यसपछि त्यहाँका विभिन्न सञ्चार माध्यमहरूसँग छलफल गरेर मागमा आधारित कार्यक्रम माग गरेर चाहिँ उहाँहरू सञ्चार माध्यमहरूलाई विभिन्न कार्यक्रम सञ्चालन गर्नका निम्ति उपलब्ध गराउँदै आएको छ अहिलेसम्मको। र अरू पालिकाहरूको सन्दर्भमा चाहिँ त्यो ठ्याक्कै देखिएको छैन। त्यसरी निर्णय नै गरेर सबैलाई सम्बन्धित स्थानीय तहका मिडियाहरूलाई दिएको पाइँदैन। फाकफोकथुम गाउँपालिकाले चाहिँ अघि स्थानीय मिडिया प्रवर्धन भनेर बजेट छुट्याउने त्यहाँबाट कार्यान्वयन गरिराखेको स्थिति हामीले पाएका छौँ र त्यो अहिले पनि निरन्तरता छ भन्ने मैले बुझेको छु। अरू पालिकाहरूमा चाहिँ यसरी छैन। यसलाई पनि प्रयासको रूपमा हामीले उल्लेख गरेका छौँ। अब अर्को स्थानीय तहको सम्भावित अब भूमिका मिडिया सबलीकरणको लागि, स्थानीय मिडिया सबलीकरणको लागि स्थानीय तहको सम्भावित भूमिकाहरू मैले दुई चारवटा यहाँ टिपोट गरेको छु। अहिले छलफलमा आउँछ, थप सुझावहरू पनि आउला। जसमध्ये पहिलो राखेको छु सूचनाको हक सम्बन्धी ऐन अनुसार सबै स्थानीय तहले सूचनाको पहुँच योग्य समयमा नै पारदर्शी बनाउन पत्रकारहरूलाई सहजीकरण गर्नुपर्छ। हाम्रो सूचनाको हक सम्बन्धी ऐन 2064 त्यो अन्तर्गत नागरिकहरूले प्राप्त गर्नुपर्ने विभिन्न सूचनाहरू अथवा चाहिँ पालिकाहरूले स्वप्रकाशन गर्नुपर्ने सूचनाहरूको सन्दर्भमा यसलाई चाहिँ अलिक प्रभावकारी बनाउने, सबैकोमा पहुँच पुर्याउने, समयमा र पारदर्शी बनाउन पत्रकारहरूसँग सहजीकरण गर्नुपर्छ, पत्रकारहरूलाई सहजीकरण गर्नुपर्छ, त्यो सम्भावना छ स्थानीय तहबाट भन्ने राखिएको छ। त्यसै गरी सूचना अधिकारको भूमिका प्रभावकारी बनाउँदै प्रेससँग नियमित अन्तर्क्रिया गर्न सकिन्छ। यो पनि प्रत्येक सरकार, प्रत्येक निकायमा, प्रत्येक स्थानीय तहमा सूचना अधिकारी राख्ने व्यवस्था गरिएको छ र यहाँ पनि छ। खास गरी सञ्चारकर्मी पत्रकारहरूलाई विभिन्न प्राप्त गर्नुपर्ने सूचनाहरूलाई सरल र प्रभावकारी बनाउनको निम्ति, सहज बनाउनका निम्ति सूचना अधिकारीको भूमिकालाई अझ बढी प्रभावकारी बनाउने र उहाँ र पत्रकार, सूचना अधिकारी र पत्रकारहरूसँगको अन्तर्क्रिया गर्न सकिन्छ भन्ने एउटा सम्भावना राखिएको छ। यसले पनि स्थानीय सञ्चार माध्यमलाई सबलीकरणमा टेवा पुर्याउँछ होला। त्यसै गरी अर्को स्थानीय पत्रकारहरूलाई नयाँ प्रविधिमा आधारित विभिन्न पेसागत तालिमहरू दिन सकिन्छ। अब अहिले पछिल्लो समयमा मल्टिमिडियाको कुराहरू, एआईको कुराहरू आइराखेको छ, नयाँ नयाँ प्रविधिहरूको विकास भइरहेको छ। त्यस सन्दर्भमा पालिकाहरूले पत्रकारहरूलाई प्राविधिक उपकरणहरूको पहुँच सुनिश्चित गर्न पनि सक्छ। पालिकाहरूले पत्रकारहरूलाई जस्तो क्यामेरा, रेकर्डर, ल्यापटप, अरू अरू उपकरणहरू जस्तो नेपाल सङ्घीय सरकारको चाहिँ प्रेस काउन्सिलले पत्रकारहरूलाई वार्षिक रूपमा त्यसरी चाहिँ क्यामेरा खरिद गर्नका निम्ति अनुदान, ल्यापटप खरिद गर्न, रेकर्डर खरिद गर्न, अन्य उपकरण खरिद गर्नका निम्ति त्यो गर्न सक्छ र स्थानीय तहले पनि त्यो नीति बनाएर गर्न सक्छ। त्यसै गरी अर्को सामुदायिक रेडियो, छापा पत्र पत्रिका र अनलाइन पोर्टल, अनलाइन सञ्चार माध्यमहरूलाई कर छुट गर्ने, विज्ञापनमा अन्य सहुलियत दिने व्यवस्था पनि गर्न सकिन्छ। यो खास गरी सङ्घीय सरकारले कहिलेकाहीँ बिचमा कोभिडको समयमा गरेको थियो। यसलाई अब कर छुटको सन्दर्भमा स्थानीय तहमा दर्ता भएका मिडियाहरूलाई स्थानीय तहमा सूचीकृत गर्नका निम्ति लाग्ने राजस्वको सन्दर्भमा र विज्ञापनहरू अनि अन्य सहुलियत दिने सन्दर्भमा पनि पालिकाले गर्न सक्छ भनेर यहाँ राखिएको छ। त्यसै गरी अर्को समावेशी पत्रकारिता, दलित, महिला, आदिवासी, जनजाति, अपाङ्गता भएका व्यक्तिहरूलाई प्राथमिकता दिने योजना निर्माण गर्न सकिन्छ। यो पनि सञ्चार प्रवर्धन कार्यक्रम अन्तर्गत अहिले पत्रकारिता क्षेत्रमा महिलाहरूको, दलितहरूको, आदिवासी, जनजाति, अपाङ्गता भएका व्यक्तिहरूको सङ्ख्या एकदमै न्यून छ र त्यो सङ्ख्याहरूलाई पनि टिकाइराख्न लागि टिक्ने र बिक्ने दुवै खालको बनाउनका निम्ति यो गर्न सकिन्छ स्थानीय तहबाट भनिराखेको छ। त्यसै गरी उत्कृष्ट रिपोर्टिङ गर्ने पत्रकारहरूलाई वार्षिक रूपमा स्थानीय तहबाट सम्मान गर्ने या पुरस्कार दिने व्यवस्था गर्न सकिन्छ। त्यो पनि एउटा सम्भावनाको रूपमा यहाँ राखिएको छ। र योसँग सम्बन्धित माङसेबुङ गाउँपालिकाले एउटा कार्यविधि बनाउँदैछ, सम्भवतः यो सभाबाट पारित गर्ने कुरा छ। अरू सबै पालिकाले त्यो गरियो भने कम्तीमा पनि त्यो क्षेत्रमा रहेर पत्रकारिता गर्ने पत्रकारहरूलाई अलिक प्रोत्साहन पनि हुन्छ, त्यसले चाहिँ सपोर्टै हुन्छ भन्ने हिसाबले राखिएको छ। त्यसै गरी अर्को अनुसन्धानमूलक पत्रकारितामा अनुदान वा फेलोसिप, लेखन वृत्ति प्रदान गर्न सकिन्छ। यो अहिले प्रदेश सरकारले निरन्तर गरिराखेको छ। गत वर्ष प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले गरेको थियो। इलामबाट हामी 9 जनाले यो लेखन वृत्ति पाएका थियौँ। आवेदन आह्वान गर्ने, छनौट गर्ने र हामीले 9 जना इलामबाट पाएका थियौँ। 20,000को फेलोसिप थियो त्यो 20,000को। यसपटक फेरि प्रदेश सरकारले 25,000 गोटाको खुलाएको छ र यसपटक चाहिँ इलामबाट 6 जनाले पाउनु भएको छ। पाँचथरबाट युद्धबहादुर बोरा सहित साथीहरूले पाउनु भएको छ। अहिलेको 25,000को छ। प्रदेश सरकारले सञ्चालन गरेका विभिन्न योजनाहरूको प्रभावकारिताको सन्दर्भमा चाहिँ अनुसन्धानमूलक रिपोर्टिङ गर्ने र त्यो बापत उहाँहरूलाई फेलोसिप प्रदान गर्ने र पालिकाले पनि यो कार्यक्रम ल्याउन सक्यो भने राम्रो हुन्छ भन्ने हिसाबले हामीले राखेका छौँ। भर्खरै मात्रै छिमेकी गाउँपालिका, माङसेबुङ गाउँपालिकामा एउटा कार्यक्रम भएको थियो। त्यो सिधै नीति तथा कार्यक्रममा चाहिँ फेलोसिप भनेर नराखिए तापनि त्यो चाहिँ एउटा पर्यटन प्रवर्धन भनेर पर्यटन प्रवर्धनसँग सम्बन्धित पर्यटन पथ यात्रा भन्ने कार्यक्रम थियो र त्यो पर्यटन पदयात्रा मार्फत चाहिँ त्यहाँबाट हामी स्थानीय त्यहाँका पत्रकारहरूले त्यहाँका 19वटा ऐतिहासिक, धार्मिक र पर्यटकीय क्षेत्रहरूको अध्ययन, अवलोकन, अनुसन्धान गर्ने र अनुसन्धानमूलक सामग्री प्रकाशन प्रसारण गर्ने गरी 11 जना पत्रकारहरूलाई फेलोसिप प्रदान गरिएको छ। यो खालको पनि यहाँ गर्न सकिन्छ भन्ने हिसाबले राखिएको छ। त्यसै गरी 6 नम्बर मुख्य चुनौतीहरू, स्थानीय सरकार र पत्रकार बीच विश्वासको कमी छ। काहीँ काहीँ देखिन्छ यो समस्या। स्थानीय सरकार र पत्रकार बीच विश्वासको कमीलाई हामीले समस्याको रूपमा राखेका छौँ, चुनौतीको रूपमा। बजेट तथा स्रोतको अभाव छ पालिकाहरूमा। यो सँगसँगै अनियमित विज्ञापन वितरण, यसलाई म अहिले तल सुझावको रूपमा पनि राखेको छु। हाम्रो पालिकाबाट झन्डै झन्डै 30 लाखको हाराहारीमा विज्ञापन राष्ट्र दैनिकमा विभिन्न बोलपत्र आह्वान, टेन्डर आह्वानहरूको चाहिँ दरबार पत्रहरूको विज्ञापन झन्डै झन्डै पालिका सरकार इलामको सन्दर्भमा हेर्दाखेरि 10वटा पालिकाको झन्डै झन्डै 2 करोड जति बजेट चाहिँ बाहिर जान्छ। राष्ट्रिय दैनिकमा प्रकाशन गर्नुपर्छ। जो सार्वजनिक खरिद ऐन र नियमावलीले गरेको व्यवस्था बमोजिम हामीले राष्ट्रिय दैनिकमा प्रकाशन गर्नै पर्ने सूचना प्रकाशन गर्ने सन्दर्भमा मलाई लाग्छ फाकफोकथुम नाङसेबुङ जस्ता गाउँपालिका साना साना पालिकाहरूको पनि 20 लाख हाराहारी जान्छ जस्तो लाग्छ। अरू ठुला ठुला अलि धेरै योजना भएका सरदरमा हामीले एक खालको टेन्टेटिभ हिसाब गरेका थियौँ, 2 करोड जति चाहिँ भन्दा बढी चाहिँ विज्ञापन राष्ट्रिय दैनिकमा प्रकाशन गर्नको लागि बाहिर जाँदो रहेछ। अब यो हिजोको कुरा नगरौँ, आजको कुरा गरौँ। आजको सन्दर्भमा नेपाल सरकारको विज्ञापन बोर्डले विज्ञापन प्रकाशन गरे बापत सञ्चार माध्यम र विज्ञापन एजेन्सी बीचमा 15% भन्दा बढी सेवा शुल्क लिन नपाइने कानुनी व्यवस्था गरेको छ। भुक्तानीका लागि स्थानीय सरकारहरूले भुक्तानीका लागि चाहिँ अथवा कारोबार गर्दाखेरि चाहिँ विज्ञापन बोर्डमा सूचीकृत भएका एजेन्सीसँग मात्रै कारोबार गर्ने व्यवस्था छ। त्यति मात्रै पनि होइन कि अहिले त यहाँ भुक्तानी गर्नको लागि थर्ड पार्टीको मिडिया हाउसले विज्ञापन एजेन्सीलाई दिएको बिलको फोटोकपी पनि राख्ने व्यवस्था गरेको छ। र यति गर्दाखेरि हामी विज्ञापन एजेन्सी सञ्चालक जो जो हुन्छ उहाँहरूले पाउने भनेको 15% सेवा शुल्क हो। तपाईँको 2 करोडको मात्रै पैसा गयो भने 15 दुना 30, 30 लाख भनेको चाहिँ त्यस्तै हुन्छ होला होइन। 30 लाख जति चाहिँ विज्ञापन एजेन्सीले पाउने कमिसन हो। कमसे कम पनि कम्तीमा पनि त्यो 30 लाख भनेको त्यो कानुनले दिएको व्हाइट मनी हो, त्यो सेवा शुल्क लेखेर लिन पाउने शुल्क विज्ञापन एजेन्सीले 30 लाख जति जाँदो रहेछ अहिलेको स्थितिमा। त्यो हिजोभन्दा अगाडि यो जुन अहिलेको 15% कार्यान्वयन हुनुभन्दा अगाडिको कुरा मैले गरिनँ भनिसकेपछि झन्डै झन्डै 30 लाख बाहिर जाँदो रहेछ त्यो कमिसन। भनेपछि यहाँका सबै 10वटा पालिकाको त्यो विज्ञापन चाहिँ इलामकै पत्रकारहरू मार्फत या चाहिँ इलामकै विज्ञापन एजेन्सी मार्फत गर्ने हो भने त्यो 30 लाख भनेको इलामको सञ्चार माध्यममा इलामको विज्ञापन एजेन्सी सञ्चालक पत्रकारहरूको हातमा आउँदो त्यो पैसा, तर त्यो बाहिर गइरहेको छ। अहिले पनि विज्ञापन बाहिरको एजेन्सी, इटहरी काठमाडौँको एजेन्सी, इटहरीको एजेन्सी, विराटनगरको एजेन्सी, झापाको एजेन्सी, धरानको एजेन्सी लगायत गइरहेको छ। त्यस कारण यसलाई पनि हामीले चुनौतीको रूपमा राखेका छौँ यो अनियमित विज्ञापन वितरणलाई। अर्को स्पष्ट नीति तथा कार्ययोजना नहुनु, यो खासमा स्पष्ट नीति नभएको कारणले यो भइरहेको छ भन्ने सन्दर्भमा जोडिएको छ। पत्रकारितामा राजनीतिक हस्तक्षेप र ध्रुवीकरण हुनु यो मुख्य अहिलेको चुनौती छ। हामी व्यावसायिक पत्रकारहरू पनि राजनीतिक हस्तक्षेपबाट मुक्त हुन सकेका छैनौँ र हामी विभिन्न ध्रुवमा ध्रुवीकृत भएका छौँ। यसलाई पनि हामीले चुनौतीको रूपमा राखेका छौँ। त्यसै गरी अर्को सूचना माग गर्दा कतिपय अवस्थामा असहयोग हुने प्रवृत्ति, हामीलाई चाहेको बेला सूचना प्राप्त गर्न सकिँदैन, विवरण प्राप्त गर्न सकिँदैन। हुन त अब सिस्टमको कुरा पनि हो, कतिपय पालिकाहरूमा चाहिँ त्यसलाई अपडेट गर्ने, अप टु डेट गर्ने सिस्टम नभएर पनि हुनसक्छ, 2-4 दिन लाग्ने, जतिखेर चाहिएको हुन्छ विवरण त्यो नपाउने समस्या छ। यसलाई पनि हामीले चुनौतीको रूपमा राखेका छौँ। र अर्को चाहिँ पत्रकार आचार संहिता र व्यावसायिकतामा कमी। हामी पत्रकारहरू पनि कहिलेकाहीँ आचार संहिताभन्दा दायाँ बायाँ गर्छौँ, यो हामी सबैले स्वीकार्नुपर्छ। यसलाई चुनौतीको रूपमा राखेका छौँ र हामीमा व्यावसायिकता कम छ। हामी पत्रकार भने समाचार नलेख्ने यो समस्या छ। यसले गर्दाखेरि पनि अलिकति हामी बिचमा समस्या छ र यसलाई चाहिँ हामी सिङ्गो पत्रकारिता क्षेत्रको सबलीकरणको चुनौतीको रूपमा हामीले राखेका छौँ, यहाँ राखेको छ। अर्को सातमा छ सुझाव र सिफारिसहरू। यो चाहिँ अब यो कार्यक्रम हामीले सबै पालिकामा भनिरहेको छौँ, यो कार्यक्रम यहीँ भएको हुनाले यो सुझाव फाकफोकथुम गाउँपालिकालाई दिएको सुझाव भनेर बुझ्दा फरक नपर्ला जस्तो लाग्छ। यो चाहिँ स्थानीय सञ्चार माध्यम, टेलिभिजन, एफएम रेडियो, छापा पत्रिका र अनलाइन पत्रिका र लोक कल्याणकारी विज्ञापन उपलब्ध गराउने नीतिगत र कानुनी व्यवस्था गर्नु भन्ने हाम्रो सुझाव छ। र यो लोक कल्याणकारी विज्ञापनको सन्दर्भमा स्थानीय सञ्चार माध्यमलाई गाउँपालिकाले समेटेकै देखिन्छ। अब त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा अलि ध्यान दिँदा राम्रो हुन्छ होला। दोस्रो, राष्ट्रिय दैनिक पत्रिकामा प्रकाशन गर्नुपर्ने सूचना विज्ञापनहरू स्थानीय विज्ञापन एजेन्सी मार्फत नै या स्थानीय पत्रकार छुटेछ यहाँ, स्थानीय पत्रकार स्ल्यास स्थानीय विज्ञापन एजेन्सी, यहाँले यो चाहिँ नीति कार्यक्रममा यो राख्नु भने सबभन्दा राम्रो हुन्छ। मार्फत नै प्रकाशन गर्ने नीतिगत र कानुनी व्यवस्था मिलाउनु पर्यो भन्ने सुझाव छ हाम्रो। अघि मैले भने 2 करोड जाँदाखेरि 30 लाख त बाहिर गइरहेको छ। त्यो 30 लाख भनेको कम्ती पनि यहाँको त 3 लाख त होला नि त फाकफोकथुमको। यहीँको पत्रकार मार्फत गऱ्यो भने त्यो 3 लाख चाहिँ त्यही पत्रकारको व्हाइट मनी हुन्छ। मैले ब्ल्याक मनीको कुरा गरिरहेको छैन होइन। त्यस कारण त्यो गर्नको लागि सुझाव छ। र यसको चाहिँ हामी यो नीतिगत व्यवस्था यो गाउँपालिकाले चाहिँ नीतिगत रूपमा नै नीति तथा कार्यक्रम ल्याएर पारित गर्यो भने यो कार्यान्वयन गर्न सहज हुन्छ। त्यसपछि त्यसलाई कानुनी व्यवस्था गर्यो भने झनै राम्रो हुन्छ, यो सुझाव छ। अर्को स्वलगानी एवं रोजगारमूलक स्थानीय सञ्चार माध्यमको विकास र संरक्षणको लागि प्रवर्धनात्मक कार्यक्रमलाई बजेट विनियोजन गर्नुपर्छ भन्ने सुझाव छ। स्थानीय सञ्चार माध्यमहरूलाई प्रवर्धन गर्ने सन्दर्भमा यो फाकफोकथुम माङसिम गाउँपालिकाबाट हुँदै आएकै विषय हो, यसलाई निरन्तरता दिँदाखेरि हुन्छ। अर्को चाहिँ श्रमजीवी पत्रकारको लागि नियमित अभिमुखीकरण तथा क्षमता अभिवृद्धिका लागि तालिमहरू गर्नुपर्छ, त्यसका लागि बजेट विनियोजन गर्नुपर्छ भन्ने सुझाव छ। यो अघि माथि पनि आएको छ। त्यसै गरी श्रमजीवी पत्रकारहरूलाई प्रोत्साहनको लागि पत्रकारिता पुरस्कार स्थापना गरी पुरस्कृत गर्ने व्यवस्था मिलाउनु, यो स्थानीय तहले यो चाहिँ पहिले इलाम नगरपालिका, पहिले यो अरू गाविस हुँदा इलाम नगरपालिका हुँदा थियो, तर यो पछि हटायो। बिचमा हटाएर फेरि हामी पत्रकार महासङ्घमा हुँदाखेरि इलाम नगरपालिकासँग हामी समन्वय गरेर निरन्तरता चाहिँ दिएको छ, तर पत्रकार महासङ्घसँग पनि समन्वय हुँदैन, अरू पत्रकारिता गर्ने सङ्गठनसँग पनि समन्वय हुँदैन। कसरी दिइराख्नु भएको छ, उहाँले दिन चाहिँ दिइराख्नु भएको छ। अहिले नगद 25,000 जस्तो लाग्छ, दुई पटक दिइसकेको छ यसपटक यो नयाँ आएपछि। र त्यो अहिले सूर्योदयको चाहिँ निरन्तरता छ इलामको सन्दर्भमा हामीले देखेको, सूर्योदयलाई चाहिँ वार्षिक रूपमा एकजना पत्रकारलाई पुरस्कृत गर्ने गरिराखेको छ। यो गर्यो भने पनि राम्रो हुन्छ भन्ने हिसाबले यो सुझाव छ। त्यसै गरी अर्को श्रमजीवी पत्रकारहरूलाई लेखन कृति, फेलोसिप लगायत वैकल्पिक कार्यक्रम मार्फत सहयोग गर्ने व्यवस्था गर्नु। पत्रकारलाई सिधै पैसा दिन मिल्दैन, पत्रकारले लिन पनि मिल्दैन, फेरि दियो भने पनि लिन मिल्दैन। तर लेखक कृति फेलोसिप भनेर जो अहिले प्रदेश सरकारले दिइराखेको छ, अघिल्लो पटक हामीले लिएका थियौँ, यसपटक युद्धजीहरूले लिँदै हुनुहुन्छ। यहाँबाट भएका राम्रा राम्रा कामहरू, विषयगत क्षेत्रहरू छुट्याएर पालिकाले राम्रा राम्रा कामहरूको अनुसन्धानमूलक चाहिँ सामग्री तयार गर्ने अनि त्यसको लागि फेलोसिप प्रदान गर्ने त्यो खालको कार्यक्रम गर्यो भने पनि यहाँको कुराहरू बाहिर आउँछ होला, राम्रो हुन्छ, त्यो पनि गर्न सकिन्छ। त्यसले पनि स्थानीय मिडियाहरूलाई चाहिँ प्रवर्धनमा सपोर्टै गर्छ होला। अर्को श्रमजीवी पत्रकार र पत्रकारको परिवारलाई बिमा तथा निःशुल्क उपचार गर्ने व्यवस्था, यो पत्रकार महासङ्घले यो लामो समयदेखि उठाउँदै आएको, सरकारसँग यो माग गर्दै आएको विषय हो। र सङ्घीय सरकारले चाहिँ प्रेस काउन्सिल मार्फत दुर्घटना बिमा चाहिँ गराउँदै आएको छ पत्रकारहरूलाई, त्यसको निश्चित मापदण्डहरू छन्। स्थानीय तहहरूले पनि स्थानीय पत्रकारहरूलाई यो गर्दाखेरि चाहिँ राम्रै हुन्छ होला भन्ने हिसाबले यो सुझाव राखेको छ। र अर्को पत्रकारहरूसँग नियमित अन्तर्क्रिया तथा साझेदारी संस्कृतिको विकास गर्नु, त्यो भन्यो भने राम्रो हुन्छ, यो पनि सुझाव राखिएको छ। यो गर्यो भने स्थानीय तहहरूले गरेका राम्रा कामहरूलाई प्रवर्धन गर्न स्थानीय सञ्चार माध्यम र पत्रकारहरूको पनि सहयोग रहन्छ र पत्रकारहरू र पत्रकारिता क्षेत्रको सबलीकरणको लागि पनि स्थानीय तहबाट लगानी गरेको देखिन्छ। स्थानीय सरकारको त्यो दायित्वको रूपमा पनि त्यसलाई बाहिर देखिन्छ र दोहोरो सम्बन्धबाट चाहिँ स्थानीय तह मात्रै होइन कि स्थानीय तहको सबलीकरण मात्रै होइन कि स्थानीय सञ्चार माध्यमको पनि सबलीकरण हुन्छ भन्ने हिसाबले सुझाव राखिएको छ। यो 7 भएछ 8 हो निष्कर्ष। लोकतन्त्र सुदृढ पार्न आवश्यक, लोकतन्त्र सुदृढ पार्न सशक्त पत्रकारिता अपरिहार्य छ। पत्रकार सशक्त भए मात्र जनताको आवाज सही तरिकाले उठ्न सक्छ। त्यसैले पत्रकारिताको सबलीकरणमा स्थानीय तहको अग्रसर भूमिका जरुरी छ। अतः यो अन्तरसंवाद कार्यक्रमबाट प्राप्त सुझावहरू कार्यालय तर्फबाट उन्मुख गर्न सकेमा पत्रकारिता पेसा थप जिम्मेवार, सुरक्षित र सक्षम बन्न सक्नेछ भनेर यो निष्कर्ष राखिएको छ। यो सँगसँगै अहिले छलफलमा विभिन्न सुझावहरू पनि आउँछन् होला। यहाँ कर्मचारीको प्रमुख तर्फबाट अहिले प्रमुख प्रशासक अधिकृतज्यूले पनि यसलाई टिप्पणी गर्नुहुनेछ। जनप्रतिनिधिको तर्फबाट वडा अध्यक्षज्यूहरू, उपाध्यक्ष अध्यक्षज्यूहरूले पनि राख्नुहुनेछ। हाम्रो सञ्चार क्षेत्रबाट पत्रकार साथीहरूले पनि राख्नुहोला, यहाँहरूले हेर्दै हुनुहुन्छ। यसपछि अहिले सञ्चालकज्यूले यसलाई अगाडि बढाउनुहुनेछ। यहाँको केही टिप्पणीहरू सुझावहरू छन् भने त्यसलाई हामी परिमार्जनसहित फेरि यो प्रतिवेदनलाई, यो कार्यपत्रलाई हामी अन्तिम रूप दिनेछौँ। अहिले यो कार्यपत्रको मस्यौदाको रूपमा मात्रै मैले यहाँ प्रस्तुत गरेँ। यति भन्दै म आफ्नो भूमिकाबाट बिदा हुन्छु। हस्, नमस्कार।